मकवानपुरमा दलदलमा फसेर हराएको गाडी अहिलेसम्म भेटिएको छैन। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 16 र 17 को सिमानामा पर्ने गौरी गाउँमा माछाको दाना लिन हेटौँडा बजारतर्फ आउन लागेको डिआई गाडी खाल्डोमा भासिएको थियो। माछा पालिएको पोखरीको छेउमा रहेको कच्ची सडकको हिलोमा फसेको ना 4 च 4833 नम्बरको डिआई गाडी निकाल्ने क्रममा झन्झन भित्र पसेर गायब भएको मकवानपुर प्रहरीले जनाएको छ। मकवानपुर प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक श्याम अर्यालका अनुसार गाडी 5 सेकेन्डभित्रै खाल्डोमा हराएको थियो। यो ठाउँमा पहिले बोरिङका लागि खाल्डो खनिए पनि पानी ननिस्किएपछि सानो खाल्डो यसै छोडिएको थियो। त्यही सानो खाल्डोले ठूलो घटना बनाएको स्थानीय बताउँछन्। सुरक्षाकर्मीले शुक्रबार दिउँसोभर खोज्दा पनि गाडी फेला परेन। शनिबारदेखि आइतबार पनि खोजी गरिएको छ। खाल्डोको पानी बाहिर निकालेर हेर्दा पनि गाडी भेटिएको छैन। उक्त ठाउँमा पहिले दलदल रहेको र पहिले पनि धेरै गोरु त्यहाँबाट बेपत्ता भएको आफूहरूले थाहा पाएको स्थानीयले प्रतिक्रिया दिएका छन्। कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदेश त्रिपाठीले भेटेका छन्। शनिबार भैरहवा कारागारमा पुगेर त्रिपाठीले लामिछानेलाई भेट गरेका हुन्। भेटपछि उनले रवि लामिछाने प्रतिशोधको शिकार भएको र उनी उच्च मनोबलका साथ न्यायको पर्खाइमा रहेको बताएका छन्। त्रिपाठीले सामाजिक सञ्जालमा लेखेका छन्, पूर्व उपप्रधानमन्त्री रवि लामिछानेजीसँग हिजो भैरहवा कारागारमा भेट भयो। प्रतिशोधको शिकार रविजी उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ। त्यस्तै उनले सहकारी ठगीमा मुख्य आरोपितहरू सत्ताको संरक्षणमा अनुसन्धानमा समेत नतानिएको र रविलाई थुनेर आफ्नालाई जोगाउन सत्ता नै लागेको आरोप लगाएका छन्। खुङखार सहकारी अपचलनका अपराधीहरू सत्ताको संरक्षणमा अनुसन्धानको घेरा बाहिर घुम्दैछन्। रविजीको विषयमा चर्चा गराएर आफ्नालाई जोगाउन सत्ता लागेको बुझिन्छ। भाइ देर हे अन्धेर नहीं, चेतना भया, उनले लेखेका छन्। हृदेशले उठाएको यो विषयमा धेरैले धन्यवाद दिएका छन्। त्रिपाठीले सत्यको पक्षमा आवाज उठाएको भन्दै रासोपा उपसभापति स्वर्णिम वाग्लेले समेत धन्यवाद दिएका छन्। चैत 15 गते तिनकुनेमा भएको घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेर प्रहरी हिरासतमा रहेका 5 जनाले कक्षा 12 को परीक्षा दिएका छन्। उनीहरूलाई काठमाडौँ प्रहरी परिसरले कक्षा 12 को परीक्षा दिने व्यवस्था मिलाएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार उनीहरूलाई जिल्ला शिक्षा समन्वय इकाइसँगको समन्वयमा परीक्षा दिने व्यवस्था मिलाइएको हो। परीक्षा दिनेहरूमा सिराहा घर भएका दिनेश महतो, सिन्धुपाल्चोक घर भएका दावा शेर्पा, स्याङ्जा घर भएका सौगात कुमार विक, धादिङ घर भएका सरोज थापा, नुवाकोट घर भएका सिमन घले र भारतीय नागरिक अमन सकिन रहेका छन्। उनीहरूको परीक्षाका लागि छुट्टै केन्द्राध्यक्ष, गार्ड र बेन्चको व्यवस्था गरिएको प्रहरीले जनाएको छ। चैत 15 गते तिनकुनेमा भएको राजावादीको आन्दोलनका क्रममा उनीहरू पनि अवाञ्छित गतिविधिमा संलग्न रहेको आरोपमा पक्राउ परेका थिए। प्रहरीले उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। माध्यमिक विद्यालय तहको कक्षा 12 को यस वर्षको वार्षिक परीक्षामा 73 वर्षीय सूर्यवती खनाल पनि सहभागी छिन्। उनले काठमाडौँ तारकेश्वर नगरपालिका 10 मनमैजू स्थित एन्जल्स हार्ट सेकेन्डरी स्कुलको परीक्षा केन्द्रबाट परीक्षा दिएकी हुन्। उनी तारकेश्वर 11 स्थित ग्रामीण आदर्श बहुमुखी क्याम्पसका विद्यार्थी हुन्। प्रवेशपत्रमा उनको जन्म विक्रमसम्मत 2009 साउन 9 गते उल्लेख छ। 4 छोराछोरीका आमा तथा 3 जना नाति नातिनाका हजुरआमा खनालले छोराछोरी हुर्किएका र पढ्ने रहर भएपछि विद्यालय भर्ना भई नियमित पढाइ अगाडि बढाएकी हुन्। उनले एसईई परीक्षा भने गोङ्गोबु स्थित चेतना महिला माध्यमिक विद्यालयबाट उत्तीर्ण गरेकी थिइन्। उनका श्रीमान विद्यालयका शिक्षक हुन्। सरकारले नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू स्वीकृत गर्ने निर्णय गरेको छ। वैशाख 17 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू 2081लाई स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिए। बैठकले नेपाल राष्ट्र ब्याङ्कको रिक्त गभर्नर पदमा नाम सिफारिस समितिका सदस्य विजयनाथ भट्टराईले राजीनामा दिएकाले निजको सट्टा उक्त समितिका पूर्व गभर्नरहरूमध्येबाट महाप्रसाद अधिकारी सदस्य रहने गरी सिफारिस समिति पुनर्गठन गर्ने निर्णय गरेको छ। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको प्रवक्ता गुरुङले जानकारी गराए। बैठकले वन तथा वातावरण मन्त्रालय अन्तर्गत सुरक्षाकर्मी खटिएका करारमा कार्यरत सशस्त्र तथा वन रक्षकलाई समेत पोसाक उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ भने नेपाल हज समिति गठन तथा सञ्चालन आदेश 2081 स्वीकृत गर्ने र स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली स्वीकृत गर्ने निर्णय समेत गरेको प्रवक्ता गुरुङले जानकारी दिए। त्यस्तै जनकपुर चुरोट कारखाना, गोरखाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग limited, Nepal metal company limited, Hetauda cement उद्योग, बुटोल धागो कारखाना लिमिटेड र नेपाल ओरिएन्टल म्याग्नेसाइट प्राली गरी 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली समक्ष द्वन्द्व पीडितका विभिन्न संस्थाका प्रतिनिधिले संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगको पदाधिकारी सिफारिस प्रक्रियालाई विश्वसनीय र पारदर्शी बनाउने मागसहित ध्यानाकर्षण पत्र बुझाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार भएको भेटमा द्वन्द्व पीडित देवी खड्का सहित प्रतिनिधिले सिफारिस समितिले आफूहरूसँग परामर्श नगरेको र विश्वासिलो वातावरण नबनेको भन्दै चिन्ता व्यक्त गरेका थिए। ध्यानाकर्षण पत्रमा दलीय भागबण्डा नभई निष्पक्ष एवं पीडितले विश्वास गर्न सक्ने व्यक्तिलाई आयोगको अध्यक्ष र सदस्यमा सिफारिस हुनुपर्ने माग गरिएको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन बमोजिम दुई आयोगको पदाधिकारी सिफारिसका लागि गठन गरेको समितिले प्राप्त आवेदक मध्येबाट संक्षिप्त सूची सार्वजनिक गरिसकेको छ। प्रधानमन्त्री ओलीले आफूले द्वन्द्वकालदेखि नै शान्तिका पक्षमा स्पष्ट कुरा राख्दै आएकाले अहिलेको सरकारका पालामा गठन हुने आयोग र यसका प्रक्रियामा अविश्वास नगर्न आग्रह गरे। राजनैतिक असमझदारीका कारणले यो प्रक्रिया लामो समय लिएको स्पष्ट गर्दै बलात्कार जस्ता मानवता विरुद्ध जघन्य अपराध गर्नेलाई कानुनी कठघरामा उभ्याएर सजाय दिएरै छोड्ने तथा पीडितलाई न्याय र परिपूर्ण दिएरै छाड्ने उद्घोष समेत प्रधानमन्त्रीले गरेका थिए। उनले भने, त्यसबेलाका द्वन्द्वरत पक्ष सरकार र माओवादी पनि पीडित छन्, पीडक पनि त्यहीँभित्र छन्, देशै पीडित छ। अब यस्ता श्रृङ्खला सधैँका लागि रोकौँ भन्ने हाम्रो प्रयास हो। यो प्रक्रियामा नआत्तिएर धैर्यतापूर्वक असल र सही परिणाम ल्याउनका निम्ति एक भएर लाग्न म आग्रह गर्छु। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले भारतको उडिसा राज्यस्थित कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा नेपाली विद्यार्थीको मृत्यु भएको घटनाको सत्य तथ्य छानबिन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा आकस्मिक र शून्य समयमा सदस्यहरूले उक्त विषयमा धारणा राखेपछि अध्यक्ष दाहालले छात्रा प्रिसा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको भन्दै घटनाको सत्य तथ्य छानबिन गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुखद पक्ष भएको भन्दै अध्यक्ष दाहालले नेपाल र भारत दुवै देशले कूटनीतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्नुपर्ने बताए। आगामी दिनमा यस्ता घटना नहुने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न उनले सरकारको ध्यानाकर्षण गराए। अध्यक्ष दाहालले उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गरे। त्यसअघि बैठकमा राष्ट्रिय सभा सदस्यहरूले केआईआईटीमा विद्यार्थी पठाउन बन्द गर्नुपर्ने धारणा राखेका थिए। सो कलेजमा पढ्न चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर एनओसी दिन नहुने उनीहरूको भनाइ छ। काङ्ग्रेस सांसद कृष्णबहादुर रोकायाले केआईटीमा नेपाली विद्यार्थीको मृत्युबारे छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारले निरन्तर पहल गर्नुपर्ने बताए। राष्ट्रिय जनमोर्चाका सांसद तोलप्रसाद विश्वकर्माले सरकारले उक्त कलेजका निम्ति एनओसी दिने प्रक्रिया रोक्नुपर्नेमा जोड दिए। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका शेखर कुमार सिंहले उच्च शिक्षा हासिल गर्न देश बाहिर जाने विद्यार्थीहरूको सुरक्षाप्रति गम्भीरता देखाउनु पर्ने बताए। त्यस्तै अन्य राष्ट्रिय सभा सदस्यहरूले कूटनीतिक तवरबाट घटनाको छानबिन र दोषीमाथि कारवाहीको माग गरेका थिए। केही दिनअघि केआईआईटीमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाह मृत अवस्थामा भेटिएकी थिइन्। यसअघि गत फागुनमा रूपन्देहीकी प्रकृति लम्साल पनि सोही होस्टेलमा मृत भेटिएकी थिइन्। प्रतिनिधि सभा सार्वजनिक लेखा समिति अन्तर्गतको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन उपसमितिका संयोजक राजेन्द्र लिङ्गदेनले तथ्यका आधारमा प्रतिवेदन तयार गरिएको बताएका छन्। सिंहदरबारमा आइतबार बसेको लेखा समिति बैठकमा उपसमितिको प्रतिवेदनमाथि केही सांसदहरूले प्रश्न उठाएपछि लिङ्गदेनले स्थलगत अध्ययनका साथै सरोकारवालाहरूसँग छलफल गरेर प्रतिवेदन बनाएको बताए। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययनका क्रममा विज्ञहरूसँग परामर्श समेत गरेको जानकारी दिए। हचुवाका भरमा प्रतिवेदन बनाइएको भन्दै भ्रम नराख्न उनले आग्रह गरे। बैठकमा केही सांसदहरूले उपसमितिको प्रतिवेदनका आधारमा कारवाही सिफारिस गर्नुपर्ने धारणा राखेका थिए भने केहीले थप अध्ययनको आवश्यकता रहेको बताएका थिए। सांसद प्रेम आलेले विज्ञहरू र सरोकारवालाहरूसँग छलफल गरेर प्रतिवेदन बनाएको प्रति धन्यवाद दिनुपर्नेमा उल्टो प्रश्न उठाउनु उचित नभएको बताए। 14 अर्बको ठेक्कालाई 22 अर्ब पुर्याउनु भ्रष्टाचार नै भएको उनले बताए। त्यस्तै सांसद अमनलाल मोदीले विमानस्थल निर्माणमा त्रुटि भएको महसुस भएकाले नै समितिले अध्ययन गर्न उपसमिति बनाएकाले उपसमितिको प्रतिवेदनलाई गम्भीर रूपमा लिनुपर्ने धारणा राखे। त्यस्तै सांसद योगेश भट्टराईले पोखरा विमानस्थलको प्रतिवेदन प्रश्नको घेरामा रहेको बताए। प्रश्नको घेरामा रहेका व्यक्ति नै उपसमितिमा रहेकाले स्वार्थको द्वन्द्व देखिएको उनको भनाइ छ। उनले स्वार्थको द्वन्द्व भएका प्रतिवेदनहरू समितिमा प्रस्तुत भएको बताए। समितिमा उपसमितिको प्रतिवेदन सदस्यहरूलाई अध्ययनका लागि वितरण गरिएको छ। अबको बैठकमा उपसमितिको प्रतिवेदनमाथि छलफल हुने सभापति ऋषिकेश पोखरेलले जानकारी दिए। प्रतिवेदनमा उक्त विमानस्थल निर्माण गर्दा ठेक्का प्रक्रियाको प्रारम्भदेखि नै अनियमितता र भ्रष्टाचार भएको उल्लेख गरिएको छ भने निर्माणका क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको औँल्याइएको छ।
त्रिभुवन राजपथको नागढुङ्गा पिप्लामोड सडक निर्माण तथा सुधार गर्नुपर्ने भएकाले नागढुङ्गा नौबिसे खण्ड यही वैशाख 22 गतेदेखि राति बन्द गरिने भएको छ। नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डले उक्त जानकारी गराएकाले सोही अनुसारको व्यवस्था मिलाउने गरी आवश्यक तयारी थालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिए। नागढुङ्गा मुगलिङ सडक योजना पूर्वी खण्डले एक सूचना जारी गरी सम्बन्धित जिल्ला प्रशासन कार्यालयको समन्वयमा वैशाख 22 गतेदेखि वैशाख 31 गते राति 11 बजेदेखि 3 बजेसम्म उक्त सडकमा सवारी साधन आंशिक रूपमा रोकी निर्माण गर्नुपर्ने भएकाले सार्वजनिक सूचना प्रकाशित गरी जानकारी गराएको उल्लेख गरे। काठमाडौँबाट जाने सवारी साधन नागढुङ्गा चेकपोस्टमा रोकिने र नौबिसेबाट काठमाडौँतर्फ आउने सवारी साधन खत्रीपौवा पुलमा रोकिने जनाइएको छ। आयोजनाले सीतापाइला, भीमढुङ्गा, रामकोट, धार्के सडक तथा सामाखुसी टोका, गुर्जे भन्ज्याङ, छहरे, त्रिशुली गल्छी सडक प्रयोग गर्न पनि अनुरोध गरेको छ। उपरोक्त स्थानमा रोकिएका सबै सवारी साधनलाई बिहान 3 बजेपछि मात्र छाडिने जनाइएको छ। गृहमन्त्री रमेश लेखकले स्टाफ कलेजमा पढाइ हुने कोर्सले प्रहरीमा सकारात्मक परिवर्तन आउने बताएका छन्। आइतबार नेपाल प्रहरी स्टाफ कलेज कोर्सको उद्घाटन गर्दै गृहमन्त्री लेखकले स्टाफ कलेजमा पढाइ हुने कोर्सले प्रहरीमा असल नेतृत्व निर्माण र सङ्गठनलाई असल नेतृत्व प्रदान गर्ने समेत बताए। स्टाफ कलेज कोर्सको सुरुवात गर्नु महत्त्वपूर्ण र ऐतिहासिक भएको भन्दै उनले राष्ट्र सेवामा समर्पित प्रहरीले गर्दै आएको काममा एउटा थप राम्रो काम भएको जिकिर गरे। गृहमन्त्री लेखकले कलेजबाट प्रहरीमा व्यावसायिकता, प्रतिबद्धता, इमान्दारिता र कामप्रति समर्पित सिप, ज्ञान, क्षमता र दक्षता भएको जनशक्ति उत्पादन हुने बताए। त्यस्तै अहिलेको अवस्थामा देखिएको अपराधका घटनाको अनुसन्धान र नियन्त्रण गर्न पनि स्टाफ कलेज कोर्स महत्त्वपूर्ण हुने उनको भनाइ छ। त्यस्तै प्रहरी महानिरीक्षक दीपक थापाले नेपाल प्रहरीको थप व्यावसायिकताका साथै कुशल नेतृत्व निर्माणका लागि प्रहरी स्टाफ कलेज कोर्सबाट फाइदा पुग्ने उल्लेख गरे। विक्रमसम्म 2070मा प्रहरी निरीक्षकमा भर्ना भएको ब्याचबाट यो कोर्स लागू गरिएको प्रहरीले जनाएको छ। उक्त ब्याचबाट 17 जना उत्तीर्ण भएका थिए। प्रहरी सेवालाई आधुनिकीकरण, नेतृत्व क्षमताको विकास र अधिकृतलाई बदलिँदो सुरक्षा परिवेशसँग जुझ्न सक्षम बनाउन स्टाफ कलेज कोर्स एक रणनीतिक कदम भएको प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री र मन्त्रीहरूको विदेश भ्रमणका बारेमा अन्तर्राष्ट्रिय समितिलाई अनिवार्य जानकारी गराउनु पर्ने बताएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा अध्यक्ष नेपालले प्रधानमन्त्री र मन्त्रीहरूले विदेश भ्रमण गर्दा उठाएका विषयवस्तुको समितिलाई अनिवार्य जानकारी हुने व्यवस्था गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री र मन्त्रीहरूलाई आफ्नो भ्रमणका बारेमा समितिलाई जानकारी गराउन आवश्यकता बोध गराउनु पर्ने उनको भनाइ छ। समितिको वार्षिक प्रतिवेदनबारे आन्तरिक छलफलका क्रममा अध्यक्ष नेपालले सौर्य जहाज दुर्घटनाका विषयमा समितिमा छलफल नभएकाले पीडितहरूसँग छलफल गर्न आग्रह गरे। त्यस्तै माओवादी सांसद सुदन किराँतीले ठूलो लगानी भएका 22वटा आन्तरिक विमानस्थलमा उडान नहुँदा विमानस्थल बन्द हुने अवस्थामा पुगेको भन्दै जहाज खरिदका लागि भएका प्रयासका बारेमा छलफल गर्नुपर्ने बताए। वायु सेवा निगमको पुनर्संरचना पनि नहुने र नयाँ विमान पनि खरिद गर्न नसक्दा निगम नै धराशायी हुने अवस्थामा पुगेको उनको भनाइ छ। त्यस्तै अन्य सांसदहरूले नेपालमा अधिकतम रूपमा पर्यटन भित्राउनका लागि सरकारले गरिरहेको पहलका विषयमा छलफल गर्नुपर्नेमा जोड दिएका थिए।